घिम्रे बस्ती भन्छ हामी।
तिर आउँछ, लाइन नभएर अँध्यारो हुन्छ सबै।
घर त बनिँदैन यहाँनिर, फौजी एरिया पर्छ।
र केसरको छेउमा हाम्रो यहाँ दुई तिन घर गाउँ छ, गाउँ होइन घर बसेर गाउँ बनेको छ, घिम्रे गाउँ भन्छ यसमा। यहाँ गाउँमा अहिले तपाईँको 2022 चल्दैछ त अहिलेसम्म यो घरमा गाउँमा लाइट साइटको केही व्यवस्था छैन। यसलाई घिम्रे गाउँ भनौँ या ताराबारी भनौँ, यसको कुनै पत्ता छैन। यो तपाईँको भनौँ भने श्रीलङ्काको टापु जस्तो भइसक्यो। यसको बारेमा केही अपडेट हामीलाई थाहा छैन, त्यो पनि यहाँ घरको मान्छेसँग कुराकानी गरौँ भन्दा। र यसरी हामी रिपोर्टिङ गर्दै गर्दै केसरको छेउमा यहाँ गोठ पनि छ, साथीको गोठ हो। अहिले साथीको बाउ पनि छैन, आमा पनि छैन, गोठमा चाहिँ छैन, घरमा चाहिँ छ। अनि हेर्नुहोस् अब यो गोठमा भैँसीहरू पनि धेरै दिन भइसक्यो त्यो पालेको, न तपाईँको 10-12 वर्ष 15 वर्ष भइसक्यो। अब यसको के गर्छ यहाँको साथीको प्यारेन्ट्सले होइन, त्यो पनि हामी। र अहिले हामी यहाँबाट रिपोर्टिङ गर्दा हाम्रो दादाको घरमा आइसक्यो। हामी यहाँ चाहिँ जन्मेदेखि ठाउँमा घुमिसकेको होइन, त्यही पनि यहाँ चाहिँ अहिलेसम्म लाइन साइन आएको छैन, के कारण हो हामी दाजुलाई सोध्दैछु। दाजु तपाईँको नाम?
दिल्लु प्रसाद शर्मा।
दिलीप प्रसाद दाजुको नाम। अन्त दाजु तपाईँ यहाँ चाहिँ लाइट नआएको के कारण चाहिँ होला?
अब मुख्य कारण अब गाउँ छैन यहाँनिर होइन। अब गाउँ भनेको दुई चारवटा घर छ, दुई चारवटा घरको लागि लाइन दिनु मान्दैन, कारण त त्यही हो। अब के भन्नु,
दुई चारवटा घरमा पनि आफ्नै मात्रै फ्यामिली होला सबै?
आफ्नै मात्रै फ्यामिली छ, त्यही 7-8वटा घर भयो भने लाइन दिन्छु भनेको थियो होइन। अब दुई चारवटा घर मात्रै छ, आफ्नो फ्यामिली मात्रै, त्यही भएर चाहिँ लाइन नदिएको भन्ने शङ्का छ।
अब यहाँदेखि ताराबारी तपाईँको भने 1 किलोको डिस्टेन्समा छ, बेसी टाढो पनि छैन होइन। अब यहीँको यहीँ, अब त्यहाँ लाइन छ, यहाँ लाइन छैन होइन। तपाईँलाई अब त अलिकति दुःख लाग्छ होला अब लाइन नआउँदाखेरि।
दुःख त लाग्छ नि राति सुत्ने बेलामा, पुरा गर्मीले भतभत पोल्छ, तर हात्ती यतै आउँछ, घरतिरै आउँछ, लाइन नभएर अँध्यारो हुन्छ सबै। अब हेरौँ यो पालि यसो आउने कुरा छ, अब आएछ भने राम्रै हो, हामीलाई पनि राम्रो हुन्छ।
पहिला पहिला यहाँ खेतमा धान लगाउँदा त हात्तीको साह्रो डर हुन्थ्यो, अहिले त त्यसरी हात्तीको त्यसरी डर छैन होला?
अहिले त त्यति साह्रो पहिला जस्तो त छैन, तर पनि आजभोलि एउटा दुइटा हात्ती आउँछ, अलि डेन्जरै आउँछ, घरको छेउछाउमा आउँछ, खान्छ पिन्छ जान्छ, यसो मान्छेलाई पनि खेदाउँछ। आजै आयो नयाँ बस्तीमा 3टा घर सर भत्काइदियो। अब राम्ररी बस्नुपर्छ हामीहरू राति हिउँदो।
हात्तीले त्यसरी नोक्सान त पुगाएको छैन होला अहिलेसम्म तपाईँलाई त?
नोक्सान त पुऱ्याएको छैन, तर पनि कहिलेकाहीँ यो दाना कोठामा आएर यसो हात्तीले दानासाना लगिदिन्छ।
तपाईँले यो भैँसीहरू देख्नुहुन्छ, तपाईँले भैँसीहरू पाल्नुहुन्छ होइन, यसबाट चाहिँ तपाईँलाई कतिको चाहिँ प्रफिट हुन्छ भैँसीबाट चाहिँ?
अब प्रफिट अलिअलि हुन्छ है, चल्छ घर संसार, त्यति साह्रै हुँदैन प्रफिट। अब त्यति साह्रै प्रफिट भए त यहाँ बिल्डिङ ठडाउँदा भइहाल्थ्यो होइन, बिल्डिङ पनि छैन है, प्रफिट त्यति अलिक कम्ती नै छ प्रफिट।
भैँसीलाई चराउनु चाहिँ कहाँ तपाईँ जङ्गल लानुहुन्छ?
भैँसी चराउनु पारी जङ्गल जान्छौँ हामीहरू, जङ्गलमा चराउँछौँ त्यहाँ। अब हात्तीहरू पनि छ जङ्गलतिर, तैपनि यसो डर्दै डर्दै चराउनु पर्छ।
तपाईँले भैँसी पाल्नुभएको त निकै वर्ष भयो, तपाईँ अनुसार कति वर्ष जस्तो चाहिँ भयो होला?
भैँसी पालेको लगभग भयो, अब बुवाले पाल्नु भएको भयो 50-60 वर्ष भयो।
तपाईँहरू अब यहाँ यही ठाउँमा बस्नुहुन्छ कि यो ठाउँदेखि छोडेर बादमा जग्गा चेन्ज गर्नुहुन्छ कि यहाँ मतलब डेभलप भएन भने चाहिँ अरू ठाउँ जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
अब डेभलप भयो भने त यहीँ गाउँ भयो भने यहीँ बस्दा भइगयो, अब भएन भने अब अर्को ठाउँतिर हेर्नुपर्छ, जानुपर्छ अर्को ठाउँतिर, तारापुरतिर हेरौँला कतातिर हुन्छ।
धेरै धेरै धन्यवाद दाजुलाई पनि। अनि हामी यो चाहिँ दादाको बाउसँग पनि कुराकानी गर्नेछु। अङ्कल तपाईँको नाम?
मेरो नाम गणेश।
अन्त अङ्कललाई हामी कुरा गर्नेछौँ। यो ठाउँमा त बस्नु कति साल भयो, यहाँ यहीँ जन्मिनु भएको कि?
म त 40-45 वर्ष भयो यहाँ बसेको।
यो ठाउँलाई अब अहिले त तपाईँको डेभलप नभएको धेरै साल भयो होइन, तपाईँ अब तपाईँको अडोसी पडोसी ठाउँहरू डेभलप भइसक्यो, तपाईँको ठाउँ डेभलप भएको छैन होइन, तपाईँ यसको लागि के भन्नु चाहनुहुन्छ?
धेरै। म यसका लागि के भन्न चाहन्छु, अब यहाँदेखि भाग्नुपर्छ, लाइन छैन, केही छैन, हात्ती घोडा आउँछ, महापरेसानी हुन्छ बस्नलाई, राति ड्युटी गर्नुपर्छ, रातभरि दिनभरि, राति पनि ड्युटी गर्नुपर्छ, अनि सुत्न पाइँदैन।
अहिले तपाईँ भैँसी पालन गर्नुहुँदैछ, यस्तोमा चाहिँ अब के साह्रो चाहिँ बेनिफिट, केसमा चाहिँ बेनिफिट छ बेसी मात्रामा भैँसीमा? दुधमा चाहिँ एउटा भैँसीले कति चाहिँ दुध दिन्छ, कति केजी?
कति दिन्छ दुध त अब दिन्छ 10 केजी दिन्छ, 8 केजी दिन्छ। अरू त्यसलाई सम्हाल्नलाई हामी बचपनदेखि पालेर बसियो, त्यो भएर चाहिँ हामी भैँसी पालिराखेका छौँ अहिलेसम्म। अनि
अहिले तपाईँलाई चाहिँ अब भैँसी अब केही बिमार हुँदा तपाईँको भैँसीको बारेमा होइन सबै कुरो दबाई चाहिँ तपाईँलाई स्पष्ट याद भइसक्यो कि भैँसीले के खुवाउँदा ठिक हुन्छ, कसरी बिमार हुँदा के गर्नुपर्ने, यसको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ?
यसको बारेमा हामी डाक्टर ल्याउँछौँ, डाक्टर ल्याएर देखायो, अब कोही डाक्टर पायो भने, नभए त्यत्तिकै मर्छ।
अहिले त जङ्गल पनि छेउमै छ तपाईँको, के अब जङ्गलमा बाघ चितुवाहरूले तपाईँको भैँसी के खाइदिएको छ?
ए बाघ चितुवाले सामनेमा छ, आएर हिजो अस्ति पनि लग्यो एउटा पाडा।
एउटा त्योभन्दा अगाडि पनि थुप्रै भैँसी गाईहरू लगेको थियो होला बाँडा।
त्योभन्दा अगाडि पनि पाडाहरू बाख्राहरू कति लान्छ, अब परेसानमा बसिएको छ, अब के गर्नु, लाइन छैन, बत्ती छ, केही छैन हो।
तपाईँले यो लाइनको बारेमा सरकारसँग केही कुरा गर्नुभएको छैन? मतलब यहाँको तपाईँको गाउँमा चाहिँ अब तपाईँ यहाँ पञ्चायत चाहिँ को पर्छ? अब लालसरा पर्छ कि कहाँबाट तपाईँ?
यहाँ बाहुनीभिट्टा पञ्चायत,
तपाईँको बाहुनीभित्र इलाकामा यहाँ आउँछ। यहाँको चाहिँ पिएस पुलिस थाना चाहिँ कुन चाहिँ एरियामा आउँछ?
बागडोग्रा थाना,
बागडोग्रा थाना चाहिँ बाहुनीभित्र पञ्चायत पर्छ तपाईँको हिसाबमा।
बाहुनीभिट्टा पञ्चायत पर्छ।
बाहुनीभित्र पञ्चायत आएर तपाईँलाई कहिले मतलब सरसल्लाह गरेको छैन यस्तो लाइटको बारेमा के को बारेमा?
त्यसले त मैले त कतिखेप भनिसकेँ, त्यहाँ आउँछ कि उहाँ गएर भन्नु के भन्छ, पञ्चायतले त भन्दैछ कि पाउँदैन यहाँ लाइन, दुईजना चारजना एक दुई घरमा पाउँदैन भन। अनि त्यहाँदेखि हामी त्यत्तिकै बस्यौँ चुपचापसँगले।
यहाँ कम्ती घर भएर लाइट नदिएको हो कि मतलब आर्मी क्याम्प छेउमा भएर लाइट नदिएको?
यो कम्ती घर भएर नदिएको लाइट।
कम्ती घर भएर हो। मतलब यहाँ अब तपाईँ यहाँ थुप्रै जमिन समिन बिक्री भएपछि अब यहाँ चाहिँ घर सर बनेपछि चाहिँ तपाईँहरूकोमा पनि लाइन आउने चाहिँ आशा छ।
ए घर त बनिँदैन यहाँनिर, फौजी एरिया पर्छ यो, हाम्रो बाहिर जमिन डिपोको बाहिर छ जमिन, तर पनि फौजीले घर बनाउनु दिँदैन नि यहाँ।
तपाईँहरूले त अहिलेसम्म यति साल बस्नुभयो, फौजीबाट अब केही नोटिसहरू आयो उठ्नु भनेर भने कि भनेन?
आएको छैन, नोटिसहरू आएको छैन, तर तपाईँहरू बस्नुहोस्, हामी घर बनाउन हामीहरू दिँदैनौँ।
धेरै धेरै धन्यवाद अङ्कललाई पनि यति साह्रो राम्रो इन्फर्मेसन दिनुभएकोमा धन्यवाद। र दर्शकवृन्द, अहिले हाम्रो रिपोर्टिङ टाइम पनि खतम भइसकेको छ। अङ्कलहरूसँग हामीले बातसात गरेँ, अङ्कलको मनोभावना बुझेँ। यसरी अङ्कलको मनोभावना यो भिडियो तपाईँ सेयर गरिदिनुहोस् जति सक्नुहुन्छ। अनि यसै प्रकारको तपाईँलाई म इन्टरटेनमेन्ट रमाइलो भिडियो, दुःख कहानीको भिडियो तपाईँलाई बताउने छु। त्यसर्थ तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।